आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan.
India का अपना होलसेल शॉपिंग ऐप, बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें।
राज्यका सरकारी कर्मचारीहरूको स्वास्थ्य सुरक्षाको निम्ति सरकारले लागू गर्न गइरहेको सुस्वास्थ्य योजनालाई लिएर कर्मचारीहरूमा हर्षको लहर छाएको छ। यसको निम्ति राज्यका कर्मचारीहरू अगावै सरकारप्रति आभारी देखिएका छन्। ग्रुप सी र डी को सरकारी कर्मचारी संगठनपछि सिक्किम शिक्षक संघले पनि राज्य सरकार र मुख्यमन्त्रीलाई धन्यवाद दिए। संगठनका केन्द्रीय कर्मचारी समितिका महासचिव एमके प्रधान, प्रचार सचिव भीम शर्मा, दक्षिण जिल्ला अध्यक्ष भीम सुब्बा र पश्चिम जिल्ला महासचिव केबी भण्डारीले आज राजधानीमा पत्रकार सम्मेलन गरेर सरकार सुस्वास्थ्य योजनाको निम्ति सरकारप्रति सम्पूर्ण शिक्षकहरूको पक्षमा आभार व्यक्त गर्दै धन्यवाद दिए। गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिको नागरी फार्म निम्न विभाग बुथ संख्या 23/303 अनि 23/304 अन्तर्गत धजे चौहानदेखि माने भन्ज्याङ अन्तर्गत धजे चौहानदेखि माने डाँडे प्राथमिक पाठशाला हुँदै उजिर गाउँ भन्ज्याङसम्म पुग्ने बाटोको शिलान्यास गरियो। यस कार्यक्रममा नागरी धजे समष्टि अध्यक्ष अन्जुल चौहान, महासचिव किशोर छेत्री, उपाध्यक्ष चन्द्र राई, सहसचिव सञ्जय गिरी, महकुमा समिति सदस्य अश्विन स्याङदेन, सम्बन्धित 23/303 अनि 23/304 बुथ समितिका सभापति सचिव विकास सुब्बा, लाक्पा तामाङ, प्रवीण छेत्री, रुद्रमणि शङ्कर साथै पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यस बाटो निर्माण कार्यको निम्ति पार्टी अध्यक्ष विनय तामाङ अनि जीटीए अध्यक्ष अनित थापा दुवैलाई क्षेत्रवासीको तर्फबाट आभार प्रकट गरिएको छ। राज्यभरि गरिब मानिसहरूका निम्ति आमा प्रकल्प अन्तर्गत 5 रुपैयाँमा भरपेट दिवा भोजन कार्यक्रम हिजदेखि आरम्भ भयो। यसै योजना अन्तर्गत हिजदेखि दार्जिलिङ नगरपालिका क्षेत्रमा पनि यो प्रकल्प सुरु भयो। नवान्न सभाघरबाट मुख्यमन्त्री ममता ब्यानर्जीले रिमोट कन्ट्रोलको माध्यमले यहाँको दार्जिलिङ क्यापिटल हलमा पनि एक समारोहमा उद्घाटन गरिन्। यो समारोहमा दार्जिलिङ जिल्ला प्रशासक, पुलिस अधीक्षक अनि अन्य अधिकारीगण उपस्थित थिए। शहर विकास एवं नगरपालिका विषयक विभाग अन्तर्गत सञ्चालन यो प्रकल्प हो।
आज विशेष तपाईँहरूलाई एनाउन्स गर्नु के थियो भने वेस्ट बेङ्गलमा माननीय सिएम म्याडमले आज 3:30 बजी मा भन्ने एउटा स्किम एनाउन्स गर्नुभएको छ र आजदेखि नै रोल आउट हुँदैछ। यो होल वेस्ट बेङ्गलमा लागू हुनेछ र यसको अन्तर्गत हाम्रो सुरुमा नगरवासीहरू जो चाहिँ निम्न वर्गका हुनुहुन्छ उहाँहरूलाई 5 रुपियाँमा दिउँसोको खाना उपलब्ध गराइनेछ र यो प्रोग्राम आजदेखि नै यो क्यापिटल हलमा हाम्रो माननीय एसपी साहेब र एडिसनल डिस्ट्रिक्ट मेजिस्ट्रेट जेनरल सरले आज यहाँनिर उहाँले उद्घाटन गरिदिनु भयो र यो प्रोग्राम भोलिदेखि कन्टिन्यू चल्नेछ र क्यापिटल हलको प्राङ्गणमा चल्नेछ र यसको अन्तर्गत हाम्रो निम्न वर्गको नागरिकहरूलाई 5 रुपियाँमा खाना 1 बजीदेखि 3 बजीसम्म उपलब्ध गराइनेछ र यो खाना खालि 5 रुपियाँ दिएर उहाँहरूले पाउनुहुनेछ र यसमा दाल, भात, दाल, अन्डा र सब्जी चाहिँ उहाँहरूले प्रत्येक दिन पाउनुहुनेछ। र यो सायद आज दार्जिलिङ नगरमा पहिलोपल्ट रोल आउट भयो र अरू एरियातिर सायद विस्तारसँग यो लागू हुनेछ। र आजदेखि चाहिँ जुन चाहिँ प्रोग्राम चालु भयो र तपाईँहरूको माध्यमद्वारा हामी हाम्रो नागरिकहरूलाई जनाउन चाहन्छौँ कि उहाँहरू जो जो पनि यस वर्गमा पर्नुहुन्छ, उहाँहरूले भोलि 16 तारिक फेब्रुअरीदेखि क्यापिटल हलमा आएर 1 बजीदेखि 3 बजीसम्म यो दिउँसोको खाना सिर्फ 5 रुपियाँमा उहाँहरूले पाउनुहुनेछ। र तपाईँहरूलाई फेरि पनि बिन्ती गर्दछौँ कि तपाईँहरूले यो खबरलाई तपाईँहरूको माध्यमद्वारा जो जसलाई टार्गेट गरिएर यो स्किम रोल आउट गरिएको छ, उहाँहरूसम्म तपाईँहरूले पुर्याइदिनु हुन हामी आशा राख्दछौँ।
आज बसन्त पञ्चमी सरस्वती पूजाको दिन विद्याको मन्दिर सरस्वती उच्चतर माध्यमिक विद्यालयको नयाँ मोडल स्कुल भवनको उद्घाटन जीटीए अध्यक्ष अनित थापाको बाहुलीबाट गरियो। सन् 1945 सालमा स्थापित भएको सरस्वती विद्यालयको मोडल स्कुल उद्घाटन समारोह अध्यक्ष एडवर्ड लेप्चा रहेका थिए। शिक्षक बिशोर कार्कीले सञ्चालन गरेको कार्यक्रममा शरद रावतले स्वागत सम्भाषण राखे। कार्यक्रममा मंगपू सांगीतिक कला एकाइका कलाकार एवं गायक सुरेन पाख्रिनले भजन प्रस्तुत गरे भने सलोनी लिम्बूले सुन्दर स्वागत नृत्य प्रस्तुत गरिन्। कवि सुरेन्द्र थिङ अनि प्रमिला मुखियाले मिठो कविता प्रस्तुत गरे। विद्यालयका प्राध्यापिका चन्द्रकला राईले कार्यक्रमलाई सम्बोधन गर्दै आज यसरी विद्यालयको मोडल स्कुल उद्घाटन हुन सफल भएकोमा हर्ष प्रकट गर्दै जीटीए अध्यक्ष अनित थापा अनि जीटीएका सम्पूर्ण अधिकारीगणलाई आभार व्यक्त गरेका छन्। आजको उद्घाटन समारोहमा विशिष्ट अतिथिहरू जीटीए ईडी मानवेन्द्र मोदक, डाक्टर मिलन तामाङ, पूर्व सभासद रतन थापा लगायत अन्य गणमान्य व्यक्ति उपस्थित थिए। विशिष्ट अतिथि रतन थापाले मोडल स्कुलका जमिनदाताहरूलाई कृतज्ञता प्रकट गर्दै जीटीए शिक्षा विभागका अधिकारीगणलाई चाँडै नै मोडल स्कुलमा डेस्क बेन्चको प्रबन्ध गरिदिने अपील गरे। तीनवटा उच्चतर माध्यमिक विद्यालय रहेको ठाउँ मंगपुमा आगामी दिनमा महाविद्यालय आवश्यकता रहेको कुरा जनाउँदै पूर्व सभासद रतन थापाले यसको निम्ति सबै मिली पहल गर्नुपर्ने कुरा जनाउँदै जीटीए अध्यक्ष अनित थापासित यस विषय गर्न पर्ने कुरामाथि जोड दिए। तकदाखण्डका इन्जिनियर नयन राईले मंगपू कला अनि साहित्यले धनी रहेको बताउँदै मोडल स्कुलको लगानीबारे बताए। यस मोडल स्कुल हाम्रो सभा सम्पत्ति रहेको कारण यसलाई सबैले संरक्षण गर्न पर्ने जनाए अनि आजदेखि विभागले विद्यालय पक्षलाई सुम्पिएको कुरा जनाए।
सेन्ट्रल युनिभर्सिटी त हेर्नु, सेन्ट्रलले दिएकै छैन केही पनि, त्यो नदिएको कुरा बोल्नु सक्दिनँ। हिल युनिभर्सिटी चाहिँ तपाईँको अप्रुभ भएर पनि यसको टेन्डर प्रक्रिया पनि सुरु भएको छ। अनि तपाईँहरूले देख्नुभयो भाइस चान्सलर नोमिनेसन कार्यक्रम सुरु भइसकेको छ अनि टेन्डरिङ प्रोसेस पनि भइसकेको छ, काम पनि सुरु हुन्छ। अब विमल गुरुङ मिस्त्री हो भने त उहाँले बनाएको हो होइन, यो त मिस्त्रीले बनाएको स्कुल हो नि, सरकारले दिएको पैसा हो। रतन थापा सभासद हुँदाखेरि उहाँको पहलमा बनिएको हो अनि सरकारको पैसा हो। मैले अघि नै भने त कुनै लिडर राजा हुँदैन। अनि म पनि अहिले जुन अवधामा छु यो म माध्यम मात्रै हो। जे पनि मङ्पुमा मैले काम गर्दैछु, अरूतिर काम म माध्यम मात्रै हो, सरकारले बनाएको, यो सरकारको पैसाले बनिएको हो। अनि मैले भने विमल गुरुङ मिस्त्री हुन्छ, उहाँले नै बनाएको होला। अब मिस्त्रीमा थिएन होला बनाउँदा विमल गुरुङ आफै त। पहिला उसले आफूले आफूलाई क्वेसन गर्नुपर्छ कि उसले 5 वर्ष जिटिए टर्म हुँदाखेरि कतिजनालाई नोकरी दियो। अनि सायद यहाँ मङ्पुमा जिटिए क्षेत्रबाट एउटा पिउन पनि पाएको छैन, मलाई जहाँसम्म विश्वास लाग्छ। अनि हाम्रो टर्ममा हामीले धेरै शिक्षा नियुक्ति गरिसकेको छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा, और आपको मिलेगा Hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA ARMS Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आजै नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 Mile, Sevoke Road. Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना अर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
आज देउराली रङ्गशाला झोलुङ जलढाका न्यू आइडियोलोजी अफ युथ फोरमको तत्वाधानमा आयोजित गोर्खा एजुकेसन फेस्ट 2021 कार्यक्रममा कार्यक्रम थियो। आज सरस्वती पूजा अनि शैक्षिक संस्थासँग सम्बन्धित शिक्षक, विद्यार्थी, समाजसेवी साथै नेपाली साहित्यकार कालुसिंह रणपहेली, कृष्ण प्रधान गुणात्मक समय बिताउन भए। साथै अमरसिंह राई अनि केशवराज पोखरेल पनि उपस्थित हुनुहुन्थ्यो। अरूको भाषा जान्नु र सिक्नु आवश्यक छ, तर आफ्नो मातृभाषा बिर्सन हुन्न। हाम्रोमा एउटा मानसिकता आएको छ कि अंग्रेजी बोल्नेलाई मात्र शिक्षित भनिन्छ। यसरी हामीले आफ्नो मातृभाषालाई बिर्सिँदैछौँ, भन्नुभयो विनय तामाङले। आजको कार्यक्रममा छुट्टै अनुभव बटुल्न सके। राजनैतिक झ्याउझ्याउमा बस मानिसहरूलाई यस्तो नानीहरूको कार्यक्रम अलग अनि स्वादिलो लाग्यो। यहाँका विद्यार्थी अनि युवाहरूको विचारधारा सुनेर नै विनय तामाङ वहाँ पुग्नु भएको थियो। बोर्ड परीक्षामा उत्कृष्ट अङ्क लिएर आउने कुनै पनि विद्यार्थीलाई एक वर्ष स्कुल अनि एक कलेजको फिज दिनुहुनेछ। सुके पोख्रेबुङ क्षेत्रको विभिन्न स्थानमा सरस्वती पूजा खुबै श्रद्धा भक्तिपूर्वक आज पालन गरियो। यसै क्रममा रङबुल धोतरिया 16 ऐकरमा शारदा संघका बालबालिकाद्वारा बौद्ध परम्परा अनुसार सरस्वती पूजा पालन गरियो। उल्लेखनीय छ, रङबुल धोतरियामा प्रत्येक वर्ष नै बौद्ध परम्परा अनुसार सरस्वती पूजा पालन गरिने प्रचलन रहेको बताइएको छ। यसरी नै पोखरीबुङ बस्ती खण्ड नम्बर 4 मा पनि सरस्वती पूजा पालन गरिएको छ भने नवजागरण समिति सेलेबोङ चियाबारी डाकमान डाँडाद्वारा आयोजित सरस्वती पूजाको अवसरमा 12 वर्षसम्मका नानीहरूलाई लिएर बस अनि चित्र बनाऊ प्रतियोगिता समावेश गरिएको शिक्षक मोहन प्रधानले जानकारी गराएका छन्। दार्जिलिङ प्रेस गिल्डले गत वर्षहरू झैँ यो वर्ष पनि गिल्ड कार्यालयमा ज्ञानकी देवी माता सरस्वती पूजा आज पालन गरियो। कोभिड-19 को प्रकोपको कारणले यो वर्ष पूजा विधिवत गरियो भनी गिल्डका अध्यक्ष रबिन राई अनि कार्यकारी सदस्य सुनिल शङ्करले बताएको छ।
सानो रूपमा भए पनि सरस्वती माताको विधि गर्न पायौँ। हामी एकदमै धन्य हुन्छौँ, खुसी भइरहेका छौँ। किनभने अहिले पेन्डेमिकले गर्दा, कोरोना कालको पेन्डेमिकले गर्दा हामीले सानो रूपमा गऱ्यौँ है। सबैलाई दार्जिलिङको प्रेस गिल्डको तर्फबाट शुभकामना अझै एकपल्ट चढाउन चाहन्छौँ। आशा छ अर्को पालि हामीले एकदम ठुलो रूपमा, भव्य रूपमा गर्छौँ, गर्ने आशा छौँ, वचन पनि दिन्छौँ। अनि त्यस बेला हामी सबै हाम्रो मेम्बरका सदस्यहरूलाई एकजुट हुने मौका पनि हो। त्यसै कारण यो सानो रूपमा भए पनि सरस्वती माताको पूजा गर्न पाएँ, हामी धेरै खुसी छौँ। आउने दिनमा सरस्वती माताले सबै दार्जिलिङवासीलाई सद्बुद्धि दिउन्, विद्या प्रदान गरून्, रक्षा गरून्।
ज्ञानको देवी सरस्वती माताको सरस्वती पूजा दार्जिलिङ प्रेस गिल्डमा पालन गरियो, विधिवत पालन गरियो। यस प्रकारको पूजा गत वर्षहरू पनि गर्दै आइरहेका थियौँ अनि यस वर्ष पनि हामीले सानो पूजा गरेका छौँ र यस पूजाको अवसरमा सदस्यहरूलाई शुभकामना दिँदछु अनि पहाडवासी साथै जो पढिरहेका विद्यार्थीहरू छन्, जो पढ्दैछन्, उनीहरूलाई पनि दार्जिलिङ प्रेस गिल्डबाट शुभकामना अनि आशिष, उहाँहरूको सफल जीवन होस् अनि उहाँहरूको शिक्षा हासिल गरेपछि उहाँहरूको आफ्नो आफ्नो लक्ष्यमा उहाँहरू पुग्न सकोस् भनी हामी यहाँबाट शुभकामना दिँदछौँ।
मिरिक महकुमा पुटुङ चियाबारीको विभिन्न समस्याहरूलाई लिएर गोरामुमो श्रमिक संगठन HPW केन्द्रीय समिति टोलीले पुटुङ चियाबारी कार्यालयका म्यानेजरसँग बैठक बसी छलफल गरेका छन्। श्रमिकहरूले भोगिरहेको समस्याहरूको समाधान चाँडै हुनपर्छ भनेर ज्ञापन पत्र समेत बुझाउँदै चाँडै नै न्याय पाउने संगठनले बगानमाथि विश्वास गरेका छन्। आजको टोलीमा संगठनका अध्यक्ष डीके गुरुङ, एसके देवान, मिरिक सौरेनी समितिका सभापति कर्ण प्रधान, गोरामुमो केन्द्रीय सदस्य थेबा तामाङ, गोरामुमो रङबुल धोतरिया रङबुल समष्टि लोवर सोनादा कोर कमिटिका सभापति प्रेम राई, पुटुङ चियाबारी शाखाका सम्पूर्ण प्रतिनिधिवर्ग उपस्थित थिए।
चिया बगानको वेस्ट बङ्गाल गभर्मेन्टले खासमा एउटा 2000 एभ्री 3 इयर्समा, प्रत्येक 3 वर्षमा चिया बगान श्रमिकहरूको एउटा ट्राइपार्टेट नेगोसिएसन भएर एउटा सेलरी अब वेजेसको फिक्स गर्ने काम हुन्थ्यो। तर 2014देखि यता कुनै पनि गार्डनमा यो वेजेस बढोत्तरी हुन सकेन।
किनभनेदेखि 2014मा वेस्ट बेङ्गाल गभर्मेन्टले एउटा मिनिमम वेज एडभाइजरी कमिटी भनेर कमिटी गठन गरेको थियो र त्यो मिनिमम वेज एडभाइजरी कमिटीले पटक पटक मिटिङ गर्दाखेरि पनि यो समस्या मिनिमम वेज इम्प्लिमेन्ट गर्नु सकेन। फलस्वरूप हामीले फेरि कुरा उठान गरेर 2017मा ट्राइपार्टाइट मिटिङ हुन सकेन र हामीले कोसिस गऱ्यौँ र त्यति बेला पनि उहाँले इन्टरिमको रूपमा 3 वर्षको लागि 16, 17, 17, 18, 19को लागि गरेर 36 रुपियाँ 50 पैसा बढाएको थियो भने स्टाफ एन्ड सब स्टाफको त्यति बेला एक कन्ची बढ्नु सकेको थिएन। र फेरि 2020मा मिटिङ हुनुपर्ने, त्यो मिटिङ पनि नहुँदा र हामीले एचपिडब्लुको पक्षबाट साथै अन्य युनियनको पक्षबाट पनि हामीले त्यसमा पहल गर्दाखेरि फेरि एउटा मिटिङ बसेर यो जुन केन्द्रको जुन मिनिमम वेज एक्ट पास भएको छ, जुन केन्द्रले एउटा लेबर्सहरूको निम्ति बिल पास गरेको छ, यो चाहिँ केही दिनभित्रमै लागू हुन्छ, तबसम्मको लागि भनेर फेरि वेस्ट बेङ्गाल गभर्मेन्टले ट्राइपार्टाइट मिटिङ गरेर लेबरहरूको 26 रुपियाँ गरेर अहिले 202 रुपियाँ पुऱ्याएको छ भने स्टाफ एन्ड सब स्टाफको ग्रसमा 15% गरेर बढोत्तरी भएको छ। प्राय प्राय पहाडको जम्मै गार्डनहरूमा 16 जनवरीदेखि त्यो इम्प्लिमेन्ट भयो।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।